रास्वपा पार्टीले एउटा कुरा राम्रो उठाइरहेको छ। उसले के भनिरहेको छ भने ठिक छ, हाम्रो सभापतिमाथि छानबिन होस्, केही छैन, बाँकी रहेको 36,000 सहकारी जति छन् सबैको छानबिन हुनुपर्छ र 46 साल यतापट्टिको सबै नेताहरूको छानबिन हुनुपर्छ भन्छ। त्यसमा मेरो पनि बहुत समर्थन छ।
सम्पत्ति शुद्धिकरण गर्ने भने त अहिले जनताले के भनेका छन् भने जेल पुग्दैन भन्ने छ।
सबैको छानबिन हुनुपर्छ। यो एउटा प्रक्रिया, एउटा सुरुवात भयो। अब यसको चाहिँ निरन्तरता होस्। दुर्गा प्रसाई र टङ्क दाहालले जुन कुराहरू उठाइरहेछन् त्यो कुरामा सत्यता छ छैन भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्छ।
हजुर
यदि एज अ नेपालको चाहिँ कानुनी क्षेत्रमा काम गरिरहेको एउटा वकिल र सर्वसाधारण नागरिकको हिसाबले कम्बोडियामा यदि लगानी भएको हो भने सम्मानित प्रधानमन्त्रीले त्यसमा स्पष्टीकरण दिनुपर्छ।
एकदम यसकै कान्छा न्यायाधीश 30 वर्षीय न्यायाधीशको इजलासमा परेछ हैन। अब बहसको क्रममा त्यहाँ कुराकानी पनि भयो। रवि लामिछानेले भन्नुभयो यसमा मेरो कुनै गल्ती छैन, मेरो संलग्नता छैन, मलाई सरासर फसाउन खोजिएको हो, यो सबै जीवीको कारनामा हो, मलाई किन फसाउन खोजिँदैछ, यो पीएमको आदेश हो कि उसको गृहमन्त्रीको आदेश हो, उनीहरूलाई के चाहियो हो मबाट भन्ने कुरा जस्तो झलक पनि आउँदैछ।
7 सालदेखि आजसम्मको इतिहास हेर्नुहोस्, नागरिकले मेरो घर अगाडि बाटो बनेन, मेरो घरमा पानीको धारो आएन, मैले खाने चामलको मूल्यको कन्ट्रोल भएन भनेर आन्दोलन गरेर देख्नु भएको छ?
छैन नि।
सधैँ राजनीति आन्दोलन मात्रै गर्छौँ।
प्रभावशाली व्यक्ति यानि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष र अहिले देशमा भन्दा पनि दक्षिण एसियामै प्रभावशाली व्यक्ति भनेर चिनिएका एउटा सभापति भएकै कारणले उहाँको नाम चिनियो, अरूको चिनिएन। छिट्टै पक्रिने सम्भावना छ भनेर भनेका छन्। गगन थापाले पनि जोसुकै होस्, सत्तापक्ष होस् या प्रतिपक्ष होस्, पक्रिनुपर्छ भन्नुभएको छ। के धनराज पक्रिएलान्?
र उहाँले चाहिँ गोर्खा मिडियामा हुँदाखेरि 1237वटा चेकमा सिग्नेचर गर्नुभएको छ कार्यकारी प्रमुखको हैसियतमा,
1237 वटा कार्यकारी प्रमुख के म्यानेजर, डाइरेक्टर र त्यहाँको सञ्चालक भएको नाताले।
सञ्चालक भएको नाम कार्यकारी।
नमस्कार, हामीसँग हुनुहुन्छ आज कानुनको ज्ञाता, दिग्गज बुद्धिजीवी अधिवक्ता हुनुहुन्छ श्रीकृष्ण न्युपाने। हजुरलाई कार्यक्रममा स्वागत छ, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर हेर्दा पनि व्यक्तित्व एकदम एउटा अफिसर जस्तो, यानि वकिल भनौँ कि या हुनेवाला न्यायाधीश जस्तो व्यक्तित्व छ होइन, त्यो देख्न पाऊँ हामीले न्यायको क्षेत्रमा होइन।
तपाईँको अपेक्षा पुरा होस्।
ल, अनि हामी अब सिधै मुद्दामा आउँछौँ। नेपालमा अहिले राजनीतिकलाई सन्चो छैन, अलि बिसन्चो भएको अवस्था छ। अरूचोटि त हुन त हेर्ने हो भने 2007 सालदेखि यता हाम्रो देशको राजनीति अस्वस्थ नै छ, तर अहिलेको परिप्रेक्ष्यमा यति अस्वस्थ छ कि भन्नै भएन। सम्पूर्ण राजनीति भनेको सम्पूर्ण पक्षको यो सम्पूर्ण पक्षमा अस्वस्थ छ। सबभन्दा बढी अस्वस्थ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ, त्यहाँमध्ये अस्वस्थ चाहिँ रवि लामिछानेलाई छ, जो विगत 2 महिनादेखि प्रहरी हिरासतमा हुनुहुन्छ। कास्की अदालतमा थुन्चेक बहसको लागि उहाँको 3टा केस त्यहाँ दिइसक्यो, अहिले त्यसको बारेमा कुरा गरौँला र बहस हुँदैछ। कस्तो लाग्छ तपाईँलाई रवि लामिछानेको मुद्दा सम्बन्धी?
यस्तो छ, नेपालमा रवि लामिछानेमाथि लगाएको आरोपलाई इस्यु बनाउन आवश्यक छैन।
छैन।
किनभने जुन आरोप, जुन प्रक्रियाबाट नेपालको राजनीतिक कर्मीहरूलाई चाहिँ अनुसन्धानको घेरामा तानिँदैछ, यो विकासको एउटा चरण हो।
हजुर।
योबाट चाहिँ हामीले जनताकोले राखेको पैसाको सुरक्षाको आभास जनताले पाउनुपर्छ भन्ने जनताको आँखाबाट हेर्दाखेरि यो सामान्य प्रक्रिया हो। र सँगसँगै हजुरले भने जस्तै नेपालको राजनीति असन्चो अवस्था होइन, हामी विकासको चरणमा अझ राम्रो राम्रो अवस्थामा आउँदैछौँ।
हजुर।
हामीले 7 सालबाट एउटा परिस्थिति परिवर्तन गऱ्यौँ, 36 सालबाट अर्को परिवर्तन गऱ्यौँ, 46बाट अर्को परिवर्तन गऱ्यौँ, 63बाट अर्को परिवर्तन गऱ्यौँ। यो 72को संविधानपछि देशमा समग्र विकासको चरण धेरै अगाडि बढेको छ।
यो भन्दै गर्दा देशमा संविधान त चेन्ज भए, जनताका समस्या थाती नै थाती नै छन्। अब यो हेर्दै गर्दा संसारमा हामीभन्दा पछि परेका देशहरू थिए जो अहिले ती देशहरूमा रोजगारको लागि हामीले घोप्टो परेर जानुपर्छ। विकासको चरणको कुरा गर्नुभयो, त्यसको लागि म भन्दैछु। अहिलेको जिडिपी र पर क्यापिटा हेर्ने हो भने हाम्रो देश यति लोमा छ कि अब तपाईँलाई त्यो यथार्थ नै छ, मैले भन्नु परेन। तर रवि लामिछानेको जुन केसमा भनौँ है, जस्तै नेपालमा हिनामिना भएको भनेर न्युजले निकाले अनुसार, हाई क्वालिटी न्युजले है फेरि निकाले अनुसार 87 अर्ब हाराहारीमा हिनामिना भएको छ सहकारीको भन्दै गर्दा रवि लामिछानेको ग्रुपलाई जुन मुद्दा पर्यो 1 अर्ब 51 करोड मात्रै, बाँकी कता गयो त?
हो,
अनुसन्धान एकै व्यक्तिबाट लिने कि सबैलाई लिने, यो भन्न खोजेँ अब मैले।
हो, हामीले पनि, मैले पनि प्रश्न उठाउन खोजेको कुरा त्यही नै हो। नेपालमा हामीले 36,000 सहकारी सञ्चालनमा रहेका छन्।
हजुर।
36,000 सहकारी मध्ये 29वटा सहकारीको इस्युलाई मात्रै उजागर गरेको छ। यो सुरुवाती पनि हुनसक्छ, यो सुरुवाती भएको भए राम्रै कुरा छ, अरू पनि छानबिन हुँदै जाओस्।
हजुर।
तर यो छानबिन पनि हुनु हुँदैन थियो भन्ने कुरा चाहिँ गलत हो।
ए, हुनु हुँदैन थियो भन्ने कुरो गलत हो। यो हुँदै गर्दा आरोप लागेका र प्रतिवेदन संसदीय विकास समितिले प्रतिवेदन तयार पारेका धनराज गुरुङको त हुनुपर्ने नि अगाडि। यो राजनीतिक प्रतिशोध होइन रविमाथि भएको?
भर्खरै मैले भने यो सुरुवात हो, अरू पनि गर्नुपर्छ भन्ने हिसाबले आवाज उठाउँदै जानु जरुरी छ।
हजुर।
हजुरले भने जस्तै रवि लामिछानेलाई मात्रै एकपक्षीय बनाइएको हो कि भन्ने आवाज अहिले देखिन्छ। तर त्यसमा पनि के कुरा चाहिँ मुख्य कुरा बुझ्नुपर्छ भने अहिले 29वटा सहकारीको छानबिन गरेर जुन प्रतिवेदन चाहिँ कास्की जिल्ला अदालतमा पेश गरिएको छ, त्यसमा पनि 121 जनाको निवेदनको आधारमा 63 जनामाथि मुद्दा चलाएको छ। 63 जना मध्ये एकजना रवि लामिछाने हो।
हजुर। तर उहाँ प्रभावशाली व्यक्ति यानि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष र अहिले देशमा भन्दा पनि दक्षिण एसियामै प्रभावशाली व्यक्ति भनेर चिनिएका एउटा सभापति भएकै कारणले उहाँको नाम चिनियो, अरूको चिनिएन होइन। उहाँलाई चाहिँ हाइलाइट गर्यो मिडियाले। यो भन्दै गर्दा म तपाईँकै भाषालाई सापटी लिएर म भन्छु, हिजो जो संसद निलम्बनको कुरा ल्याउँछु, रवि लामिछानेको संसद पद निलम्बनमा गयो हो। यो छानबिन गर्दै गर्दा यदि सत्ता पक्षको व्यक्ति भइदिएको भए यति चाँडै संसद पद निलम्बनमा जाँदैन थियो भन्ने पनि छ जनताको आवाज, होइन? अनि यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा हामीले नेपालीले पुराना कुरा बिर्से भन्ने लाग्छ मलाई, किनभने हामीले योभन्दा अगाडि सभामुख कृष्णबहादुर महराको गिरफ्तारी भएकै दिन संसद निलम्बन गरेको समाचार प्रसारण गरेकै थियौँ।
हजुर। हजुर।
त्यो कुरा बिर्सिनु हुँदैन। यो सङ्गठित अब जस्तो क्रिमिनल केसमा फौजदारी अभियोग लाए पछाडि फौजदारी अभियोगबाट सफाइ नपाउन्जेलसम्मको समयलाई संसदबाट निलम्बन गरिएको हो, उनीलाई संसदबाट बर्खास्त गरिएको होइन, निलम्बन गरिएको।
ए, निलम्बन गरियो, बर्खास्त गरिएन।
होइन।
कता कतै चितवनमा चुनाव हुने सिलसिला जारी होला कि कस्तो लाग्छ तपाईँलाई? यदि रवि लामिछानेलाई पूर्वपक्षलाई थुनामा राखेर बर्खास्तै गरियो भने के होला?
यो अनुसन्धानको प्रक्रियामा छ, अनुसन्धानमा प्रक्रियामा छ। अदालतले अब 3 चरणको अदालत छ हामीसँग, 3 तहको अदालत छ। 3 चरणको अदालतले चाहिँ यो निर्क्योल नगरेसम्म यो सङ्गठित अपराध हो कि होइन,
सम्पत्ति शुद्धिकरण हो कि
सम्पत्ति शुद्धिकरण हो कि होइन र सहकारी ठगी हो कि होइन, 3वटा केस छ अहिले, 3वटा इस्यु छ। त्यो 3वटा इस्यु चाहिँ यो हो कि होइन भन्ने निर्क्योल नभएसम्मको लागि चुनाव हुन्थ्यो हुँदैन थियो भन्ने चाहिँ यो अफवाह फैलाउनु हुँदैन। पहिला चाहिँ छानबिन होस् र छिटोभन्दा छिटो ट्रायल कोर्टबाट चाहिँ यो चाहिँ अगाडि जाओस् भन्ने कुरामा हामी आशावादी हुनुपर्छ। र अरू यस्तै खालको सङ्गठित अपराध कहीँ भएका छन्, यस्ता नेताहरूको संलग्नता अन्त पनि छ। किनभने हामीले नेपालको सहकारीमा राजनीतिक पार्टीहरूको वर्चस्व छ, राजनीतिक पार्टीको नेताहरूको वर्चस्व छ र त्यो वर्चस्वमा चाहिँ त्यहाँ आएका रकमहरूको स्रोतहरू छैनन्, त्यो सबैलाई थाहा भएको कुरा।
छैनन्। हजुर।
त्यो हुनाले सम्पूर्ण सहकारीहरू, विवादमा आएका सम्पूर्ण सहकारीहरूको छानबिनको प्रक्रिया चाहिँ निरन्तर हुनुपर्छ। अब यो एउटा चाहिँ यो अहिले भएको छानबिन गरेको 6-7वटा सहकारीको इस्यु बनाएर गरिएको छानबिनलाई आधार मान्न हुँदैन। संसदीय समितिले गरेको 29वटा सहकारीको आधारलाई मात्रै पनि आधार मान्न हुँदैन र देशमा भएको 36,000 सहकारी मध्ये नै बचत तथा ऋण र बहुद्देश्य जुनमा चाहिँ विवाद आइरहेका छन्, यो दुई खालको सहकारीहरूको पूर्ण रूपमा छानबिन हुनुपर्छ भनेर जनताले आवाज उठाउन आवश्यक छ।
ए, जनताले आवाज उठाउन आवश्यक छ। अनि नागरिकहरू के भनिरहेछन् थाहा छ तपाईँलाई? जो यो निलम्बनको विषय, संसद पद निलम्बनको विषयलाई लिएर अब यिनीहरूले रवि लामिछानेलाई बर्बादै पार्ने भए, यानि अब आउने निर्वाचनमा फौजदारी अभियोग लाएर रवि लामिछानेलाई चाहिँ चुनावमा उठ्न दिने प्रपञ्च यो ठुला दलका सत्ता पक्षका पार्टीको यो निर्णय भयो। किनकि हिजो उनी गृहमन्त्री हुने बेला चाहिँ निर्दोष भन्ने आइजिपी, निर्दोष भन्ने महान्यायाधिवक्ता जो सरकारको कानुनी सल्लाहकार, पीएमको कानुनी सल्लाहकार, अहिले आएर उनैहरूले यो दोषी छ भन्ने चाहिँ रातारात अपहरण शैलीमा लिनेदेखि लिएर अहिलेको संसद निलम्बित गर्न लागे भन्दा कता कता शङ्काको दृष्टिकोण हुन्छ। हाम्रो उत्तराधिकारी बलियो आउँछन् भन्ने डर हो कि कहिले?
त्यस्तो होइन। फौजदारी कानुनमा हामी के चाहिँ सर्वमान्य नियम हो भने आजको अवस्थामा जे उपलब्ध छ त्यसको आधारमा निर्क्योल गर्ने। भोलि नयाँ कुरो तथ्य आयो भने हिजो चाहिँ सफाइ दिएको थियो भनेर ऊ चाहिँ निर्दोष हुँदैन।
हुँदैन।
भोलि पछि आउने चाहिँ तथ्यहरूले के प्रमाणित गर्छ भन्ने कुरा मुख्य हुन्छ। हिजो पनि उसलाई निर्विकल्प ऊ चाहिँ निर्दोष भनेको होइन, सापेक्षिक रूपमा निर्दोष भनिएको हो।
हजुर।
अहिले प्रमाण पेश आउँदै गर्यो, उहाँको विरुद्ध 121 जनाको निवेदनको आधारमा छानबिन भयो। छानबिनको प्रक्रियामा चाहिँ संसदीय समितिले पनि प्रत्यक्ष संलग्न नभएको तर सङ्गठित भएको हुन सक्ने भन्ने हिसाबले चाहिँ प्रतिवेदन दियो। त्यो प्रतिवेदनको आधारमा उहाँमाथि छानबिन गरियो। उहाँ मात्रै होइन, उहाँ सँगसँगै 63 जना मान्छे अहिले मुद्दा चलाइएको छ।
हजुर।
यो हामीले सरकारी वकिल कार्यालयले चाहिँ एउटा पूरक प्रतिवेदन भनेर दुईवटा अभियोजन राखिएको छ। एउटामा 63 जना, एउटामा 44 जना गरेर अर्कोमा 19 जना गरेर 63 जना विरुद्ध मुद्दा चलाइएको छ। 63 जना विरुद्ध छानबिन गरिएको, 63 जना मध्ये एकजना रवि लामिछाने हो। रवि लामिछाने मात्रै हो भन्ने हिसाबले बहस हुनु जरुरी छैन।
ए, बहस हुनु जरुरी छैन। हिजो मात्र जो अभियोजन दर्ता भयो, देशकै कान्छा न्यायाधीश 30 वर्षीय न्यायाधीशको इजलासमा परेछ हैन। बहसको क्रममा त्यहाँ कुराकानी पनि भयो। रवि लामिछानेले भन्नुभयो यसमा मेरो कुनै गल्ती छैन, मेरो संलग्नता छैन, मलाई सरासर फसाउन खोजिएको हो, यो सबै जीवीको कारनामा हो, मलाई किन फसाउन खोजिँदैछ, यो पीएमको आदेश हो कि उसको गृहमन्त्रीको आदेश हो, उनीहरूलाई के चाहियो हो मबाट भन्ने कुरा जस्तो झलक पनि आउँदैछ। यसमा के प्रत्यक्ष राजनीतिक हस्तक्षेप हुन्छ र न्यायालयमा? यो त नहुनुपर्ने कुरा हो नि, न्यायालय त निष्पक्ष हुनुपर्ने हो नि, यसमा के भन्नुहुन्छ तपाईँ?
राजनीतिक हस्तक्षेप चाहिँ न्यायालयभन्दा बाहिर चाहिँ हुन सम्भव छ, न्यायालयभित्र छिरिसकेपछि राजनीतिक हस्तक्षेप हुन सम्भव छैन। अनि अर्को कुरा, रवि लामिछानेलाई फसाउन लागेको हो कि भन्ने कुरामा तपाईँको शङ्कामाथि एउटा हामीले हाम्रै इतिहास पछाडि फर्केर हेऱ्यो भने हिजो हाम्रो देशमा आफूलाई मन नपरेको मान्छेलाई त्रिशुलीमा फाल्ने चलन थियो।
हजुर।
अहिले त न्यायिक प्रक्रियामा छौँ हामी। हामी त धेरै सभ्य भएर अगाडि गइसक्यौँ। हामी हिजोको अवस्थामा प्रतिशोध छान्ने हिसाबले कसैलाई त्रिशुलीमा फाल्ने अवस्थामा त छैनौँ अहिले। त्यो अवस्था त बाट त हामी माथि आएर न्यायिक प्रक्रियाबाट छानबिन गर्ने प्रक्रियामा आउनु भने त हामी सभ्य समाजको विकासमा हामी धेरै अगाडि आइरहेछौँ।
हजुर।
त्यो हुनाले त्यसमा शङ्का गर्नु पर्दैन।
ए, त्यसमा शङ्कै गर्नु परेन। शङ्का त एकातिर गर्नु परेन, ठिक छ। त्यसो भए तपाईँलाई अवगत छ, तपाईँ पनि कानुनको मान्छे होइन, सिआइबीमा चाहिँ धनराज गुरुङको चाहिँ उ भयो, त्यो के अरे बयान भयो, के छिट्टै पक्रिने सम्भावना छ भनेर भनेका छन्। गगन थापाले पनि जोसुकै होस्, सत्तापक्ष होस् या प्रतिपक्ष होस्, पक्रिनुपर्छ भन्नुभएको छ। के धनराज पक्रिएलान् र निकिता पौडेललाई प्रतिवादी राख्न सक्ने कास्की प्रहरीले र सिआइबीले उसलाई उसको धनराज गुरुङकोलाई उसमा प्रतिवादीमा राख्न सक्लान् र यो छ सम्भावना छ अहिलेको सत्ताको?
निश्चित रूपमा सम्भावना छ।
हो।
जहाँसम्म ज्योति गुरुङको कुरा गर्नुभयो तपाईँले, धनराज गुरुङको श्रीमतीको इस्यु, ज्योति गुरुङलाई पनि जस्तो निकितालाई कुन अवस्थामा चाहिँ हामीले प्रतिवादीमा राखिएको देखिन्छ भने रवि लामिछानेको खातामा गएको पैसा, को रवि लामिछानेबाट जस्तो अपचलन भएको भनेको जम्मा बिगो कायम गरेको छ 27 करोड 89,44,705 रुपियाँ रविलाई बिगो कायम गरेको त्यो पैसा चाहिँ निकिताको खाताबाट चाहिँ प्रयोग भएको, घर किन्ने कुरोमा प्रयोग भएको, लोन तिर्ने कुरामा प्रयोग भएको भन्ने हिसाबले र सम्पत्तिको कहाँ कहाँ छ भन्ने हिसाबले रविको भएको सम्पत्ति, रविको एकाघरका सम्पत्ति जुन अपचलन भएको पैसाबाट किनेको हो कि भन्ने शङ्काको आधारमा अथवा त्योभन्दा पहिला किनियो त्यो प्रमाणको आधारमा पछि पेस हुँदै जाला।
हजुर, ज्योति गुरुङको, हजुर, हजुर बिगो कायम गरेको छ।
उनीहरूको खाताहरू व्यक्तिगत रूपमा रविको खाता र रवि र निकिता संयुक्त रूपमा भएको खाताहरूको पनि त्यहाँ कागजात जुटिएको हुनाले संयुक्त खातामा पनि पैसा देखिएको छ, व्यक्तिगत खातामा पनि देखिएको छ, संस्थागत खातामा पनि उनीहरूको दुईजनाको रविको फाउन्डेसन र निकिताको कम्पनीहरू आफै पनि उद्यमी हो, उहाँ आफै पनि उद्यमी हो। उहाँको खातामा भएको पैसा चाहिँ यही 27 करोड अन्तर्गतको पैसा हो कि भन्ने हिसाबले उहाँले प्रतिवादी बनाइएको हो। भोलिको दिनमा धनराज गुरुङको श्रीमतीको ज्योति गुरुङको चाहिँ जुन फरार छिन् उहाँको केसमा पनि यदि त्यस्तो धनराज गुरुङको र उहाँको संयुक्त खाता देखियो, सम्पत्तिको संयुक्त खाता सम्पत्ति देखियो, जोडेको सम्पत्ति देखियो भने धनराज गुरुङ नतानिने भन्ने हुँदैन, तान्ने नै पर्छ।
जनतामा त अहिले निराशा छ, सत्ता पक्ष भएकै कारणले उन्मुक्ति दिए। अस्ति स्वयं प्रहरीले चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने संसदीय समितिको त्यत्रो प्रतिवेदन गइसकेपछि भन्ने कुरो पनि जनतामा निराशा देखिएको छ। धनराज गुरुङलाई एउटा उपसभापति काङ्ग्रेसको र अर्को गृहमन्त्रीले चाहिँ आफ्नै पार्टीको भएर नचाहेको भन्ने पनि छ एकातिर, र अर्कोतिर तपाईँले जुन निकिता पौडेलको भन्नुभयो, उहाँले मिडिया ट्रायल भएको हो, मैले 4 करोडको घरको अहिलेसम्म किस्ता तिर्दैछु भन्नुभएको छ, थाहा छ तपाईँलाई? यो भन्दै गर्दा अनि कुन नियोजित तरिकाले खातामा देखिएको 27 करोड हो कि या उसको खाताबाट गएको, कुन तरिकाले त्यो प्रतिवादी बनाइएको हो त?
त्यसमा धेरै किसिमका आय स्रोतहरूको चाहिँ छानबिन गरिएको छ। जो सरकारी वकिल कार्यालयले त्यो प्रहरी अनुसन्धानमा चाहिँ निकै खटेकै छन्, किनभने झन्डै दुईवटा अभियोजन गरेर 1000 पेजको चाहिँ अभियोजन बनाएकै छन्।
1000 पेजको
दुईवटा छ, 447 48 पेजको छ दुइटै। त्यसमा चाहिँ जस्तो रवि लामिछानेको हिसाब हकमा चाहिँ अपचलनको हकमा के भनिएको छ भने स्वाइट सेयर जुन कम्पनीमा हाम्रो व्यवस्था त छैन, तर कम्पनीमा ऊ काम गरे बापत गोर्खा मिडियाले दिने भनेर 75 लाखको जुन सेयर दिएको छ।
हजुर।
र व्यक्तिगत ऋण विभिन्न ठाउँबाट लिएको व्यक्तिगत ऋण 1 करोड र गोर्खा मिडियाबाट रवि लामिछानेको नाममा गएको 1 करोड 62 लाख 65 हजार समेत गरेर 3 करोड 37 लाख 65 हजार रुपियाँ चाहिँ अपचलन गरेको हो रविले भन्ने कुराको त्यहाँ दाबी गरिएको छ। त्यो दाबी गरेपछि र उहाँले चाहिँ गोर्खा मिडियामा हुँदाखेरि 1237वटा चेकमा सिग्नेचर गर्नुभएको छ।
1237
कार्यकारी प्रमुखको हैसियतमा।
कार्यकारी प्रमुख के म्यानेजर, डाइरेक्टर र त्यहाँको सञ्चालक भएको नाताले,
सञ्चालक भएको नाता कार्यकारी प्रमुख उहाँले एक्जिक्युटिभ पावर एक्सर्साइज गर्नुभएको थियो त्यहाँ बस्दाखेरि। एक्जिक्युटिभ पावर एक्सर्साइज गर्दाखेरि 1237वटा चेकमा हस्ताक्षर गर्नुभएको छ।
हजुर।
त्यो हस्ताक्षरबाट गएको चाहिँ 27 करोड 89 लाख 44,705 रुपियाँ त्यो हस्ताक्षरबाट गएको चेकबाट गएको पैसा गएको छ, विभिन्न ठाउँमा गएको छ, कोही व्यक्तिको नाममा गएको, तलबमा गयो होला, कोही पार्टी पेमेन्ट भन्यो होला, विभिन्न इस्युमा गएको छ। त्यो पैसा चाहिँ बिगो हो, यो पैसा बराबर चाहिँ अपचलन भएको बिगो चाहिँ यति भन्ने उसलाई चाहिँ कायम गरिएको छ। त्यो हिसाबले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको जुन तीनवटा इस्युमा मुद्दा चलाइएको छ। यो मुद्दाको निर्क्योल नभएसम्म के भएको हो भन्ने कुरो त थाहा पाइँदैन।
हजुर।
तपाईँले भने जस्तो एउटा शङ्काको सुविधा के चाहिँ हुनसक्छ भने राजनैतिक पार्टीले सत्ताले सत्ताभन्दा बाहिरकोलाई चाहिँ पेल्छ कि भन्ने हामीसँग बुझाइ छ।
हजुर।
हिजो रवि आफै गृहमन्त्री हुँदा पनि नागरिकताको इस्यु, पासपोर्टको इस्युमा उहाँलाई पनि उन्मुक्ति दिएको थियो सुरुमा,
होइन? होइन, नागरिकतामा त सर्वोच्च अदालतले उहाँको छर्लङ्ग पारिदियो नि, पासपोर्टको त अनुसन्धानै भएको छैन, त्यसको कुरै
त्यसमा मुद्दा नचलाउने भनेर चाहिँ महाधिवक्ताले त्यतिखेर पनि उसलाई गरेको थियो। भोलि त आजको अवस्थामा पनि मुद्दा नचलाउने भन्न सक्ने अधिकार अझै पनि बाँकी छ।
हजुर।
अहिले चुकिसकेको छैन, तर शङ्काको सुविधा छ। त्यो हुनाले जनताको पैसा सहकारीमा छ, जनताको पैसाको सुरक्षा चाहिँ हुनुपर्छ र जनताले आफूले गरेको बचत फिर्ता पाउनुपर्छ भन्ने नै हो। त्यसमा चाहिँ नेता फलानु पार्टीको सभापति थियो, फलानु पार्टीको नेता थियो, फलानु पार्टीको उपसभापति थियो, महामन्त्री थियो, गृहमन्त्री थियो भन्ने हिसाबले भन्दा पनि ऊ चाहिँ एउटा नेपाली नागरिक थियो भन्ने हिसाबले अनुसन्धानमा सहयोग गर्नुपर्छ। जहाँसम्म तपाईँको शङ्काको सुविधा छ, त्यो शङ्काको सुविधा त रहन्छ नै, किनभने सत्ता र विपक्षमा चाहिँ मल्टिपार्टी डेमोक्रेसी भएको देशमा सत्ता पक्ष र विपक्षमा एकले अर्कालाई द्वेष साँध्छन् भन्ने कुरा जहाँ पनि देखिएको छ।
यो द्वेष साँध्दाखेरि कतै लोकतन्त्रमा त धमिरापन नआउला है भने कस्तो लाग्छ? आउला जस्तो लाग्छ कस्तो?
आउँदैन, लोकतन्त्र त अझ सुदृढ हुँदै जान्छ।
आउँदैन। ए, सुदृढ हुँदै जान्छ। यहाँले भन्नुभएको अघि जो एउटा चेकको कुरा गर्नुभयो नि, 1237वटा चेक, उहाँ त म्यानेजर, डाइरेक्टर र सञ्चालक हो गोर्खा मिडिया नेटवर्कको। यो हुँदै गर्दा उहाँले रकम त ल्याउनु भयो होइन नि, त्यो त कर्मचारीलाई तलब दिनुको लागि पनि त उहाँले काट्नु भयो हुनसक्छ, आफ्नै खातामा नआए हुनसक्छ नि। यो प्रत्यक्ष आरोप हो भन्ने छ नि उहाँको, के हो?
हजुरले भनेको कुरा एकदम जायज हो। यो गोर्खा मिडिया प्रणालीको खातामा भएको पैसा नै कर्मचारीलाई दिने अथवा अरूलाई पार्टी पेमेन्ट गर्ने कुरा त त्यही नै हो। तर इस्यु के मात्रै हो, उहाँ यदि कर्मचारी मात्रै हुनुहुन्थ्यो भने चाहिँ यो मुद्दा चल्ने अवस्था थिएन, गोर्खा मिडियाको त्यहाँ अपचलन गर्यो भनेर। तर गोर्खा मिडियामा उहाँ सेयर सदस्य पनि हुनुहुन्छ र सञ्चालक पनि हुनुहुन्छ, तीनजना मात्रै हुनुहुन्छ।
हजुर।
जीबी, सिबी र रवि।
जीबी, छवि
र रवि, जीबी, छवि र रवि तीनजना मात्रै
बी नै हुनुभयो लास्ट।
त्यो उहाँ तीनजना मात्रै रहेको अवस्था छ। त्यो हुनाले तीनजनामा उहाँले कार्यकारी अधिकार प्रयोग भएको हुनाले यो इस्यु उठेको हो।
अनि यो गर्दै गर्दा नागरिकबाट एउटा असन्तुष्टि देखिएको छ है। नागरिकले भनेका छन् 2 महिनासम्म केही पनि नपाएर मनगणन्ते रूपमा प्रहरीले सरकारी वकिल कार्यालयद्वारा तीनटा त्यो जो मुद्दा हामी सङ्गठनित अपराध अनि यो सहकारीको ठगी मुद्दा र सम्पत्ति शुद्धिकरणमा लगायो। यदि सम्पत्ति शुद्धिकरण लाउँछौ भने पहिलाका पूर्व प्रधानमन्त्रीहरू कहाँ छन्, पहिला पुराना दलका नेताहरू कहाँ छन्, उनीहरूमाथि सम्पत्ति शुद्धिकरण लाग्दैन, साङ्गठनिक अपराध लाग्दैन, सहकारी ठगी लाग्दैन भनेर नागरिकको त व्यापक असन्तुष्टि आएको छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो एकदम ठिक कुरा हो, यसमा लाग्नै पर्छ। यदि लाग्नुपर्छ त्यसको लागि तपाईँहरू जस्तो मिडियाका साथीहरू, जसलाई हामीले त्यस चौथो अङ्ग भन्छौँ, राज्यको चौथो अङ्ग भन्छौँ, चौथो अङ्गहरूले कहाँ कसको बदमासी छ भन्ने कुरा चाहिँ पब्लिस गर्नु पर्यो, भण्डाफोर गर्नु पर्यो। यो भण्डाफोर प्रक्रियामा जनताको सहमति हुने बित्तिकै यो प्रक्रिया अगाडि जान्छ। किनभने तपाईँले भने जस्तो यो चाहिँ हामीले रवि लामिछानेको आज चाहिँ माथि मुद्दा चल्नु चाहिँ यो आइसबर्गको रूपमा रहोस्।
हजुर।
यहाँबाट चाहिँ हामी माइलस्टोन भएर अगाडि जान सकियोस्। यो चाहिँ एउटा चाहिँ पोइन्ट बनोस् जहाँबाट हामी चाहिँ अगाडि बढ्ने छानबिन गर्ने। जस्तो रासोपा पार्टीले एउटा कुरा राम्रो उठाइरहेको छ, उसले के भनिरहेको छ भने ठिक छ, हाम्रो सभापतिमाथि छानबिन होस्, केही छैन, बाँकी रहेको 36,000 सहकारी जति छन् सबैको छानबिन हुनुपर्छ र 46 साल यतापट्टिको सबै नेताहरूको छानबिन हुनुपर्छ भन्छ। त्यसमा मेरो पनि बहुत समर्थन छ।
सम्पत्ति शुद्धिकरण गर्ने भने त अहिले जनताले के भनेका छन् भने जेल पुग्दैन भन्ने छ।
सबैको छानबिन हुनुपर्छ। यो एउटा प्रक्रिया, एउटा सुरुवात भयो, अब यसको चाहिँ निरन्तरता होस्
तपाईँले भण्डाफोरको कुरा गर्नुभयो। केही समय अगाडि दुर्गा प्रसाईले पनि एउटा कुरो भण्डाफोर गरे है। यो समाचार अमेरिकामा रहेका टङ्क दाहालले पनि प्रेस्टाइ गरिसक्नुभयो, उहाँको सबैले फेरि सत्य बोल्नुहुन्छ भन्ने छ है। गर्दै गर्दा क्र्याक झ्याप शैलीमा उहाँलाई चाहिँ सिआइबीले पक्राउ गरेर राख्यो र सर्वोच्चले उहाँलाई रिहाई गर्यो, मुद्दा चल्यो भने बाहिरबाट चल्ने भयो। यो कतै यस्तो यो विपक्षीलाई दबाउने किसिमको, म अझै फेरि दोहोऱ्याएँ, बाहिर देशमा कुनै देशमा भएको अर्ली पपुलरिजममा रमाएकाहरूले विपक्षीलाई अलि दबाउने किसिमको सरकारी संयन्त्रहरू प्रयोग गर्छन्। जस्तै छिमेकी भारतमा इडीले गरेको प्रयोग होइन, अनि त्यसपछि आएर लालु यादवमाथि भएको प्रयोग भन्ने छ नि। लालु यादवले त गरेकै रहेछन् त्यति बेला घोटालो, उनी बसे, उनको प्रमाण पनि निस्कियो होइन। भन्दै कतै पिएम र हाम्रो होम मिनिस्टरजीले यसमा जो बोल्छ उसलाई क्र्याक झ्याप पार्ने स्थितिले जेलमा थन्क्याइदियो, पछि बोल्ने कोही हुँदैन भनेपछि त हामी मिडिया पनि त डराउनु पर्ने भयो भने हामी पनि त जान्छौँ भोलिभित्र। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो मिडिया डराउनु पर्ने अवस्था छैन, किनभने आज मिडिया भनेको तपाईँहरूसँग चाहिँ दर्ता भएका र आफ्नो चाहिँ च्यानल भएका मात्रै मिडिया होइन, आधा त मिडिया छ। प्रत्येक जनतामा सचेतना छ, हरेक मान्छे स्मार्टफोन बोक्ने नेपाली, हरेक नेपाली नेपालमा बसेको लगभग सबै नेपालीसँग स्मार्टफोन छ। सबैले आफ्नो आफ्नो सूचना र आफ्नो पीडा दुइटै भन्न सक्छन्, आफूले देखेको कुरा पनि रेकर्ड गर्न सक्छन्। त्यो हुनाले मिडिया डराउनु पर्ने अवस्था छैन। जहाँसम्म तपाईँले इङ्गित गर्न खोजेको सम्मानित प्रधानमन्त्री र कम्बोडियाको सम्बन्धको कुरा छ, त्यसमा चाहिँ दुर्गा प्रसाई र टङ्क दाहालले जुन कुराहरू उठाइरहेछन् त्यो कुरामा सत्यता छ छैन भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्छ। यदि एज अ नेपालको चाहिँ कानुनी क्षेत्रमा काम गरिरहेको एउटा वकिल र सर्वसाधारण नागरिकको हिसाबले कम्बोडियामा यदि लगानी भएको हो भने सम्मानित प्रधानमन्त्रीले त्यसमा स्पष्टीकरण दिनुपर्छ र सम्मानित प्रधानमन्त्रीको त्यो उसमा लगानी हो कि होइन भन्ने कुरा निकायले, हाम्रो जुन निकाय छ, अनुसन्धान निकाय छ, त्यो अनुसन्धान निकायले अनुसन्धान गर्नु जरुरी छ।
एकदम
किनभने यदि होइन भने प्रधानमन्त्रीलाई पनि बदनाम गर्ने अधिकार त कसलाई पनि छैन।
अनि यहाँ त स्पष्टीकरण दिनुभन्दा पहिले नै व्यक्तिलाई ल्याएर मुख थुन्ने हिसाबले ल्याउने हो भने त स्पष्टीकरण नै दिनु परेन भन्ने प्रवृत्ति। यो डेमोक्रेसी यानि चौथो पुस्ताको लोकतन्त्रमा चाहिँ यो किसिमको रवैया हुने हो भने नेतृत्वमाथि नेतृत्वले यो किसिमको रवैया गर्यो भने नागरिकले नेतृत्वलाई भोट दिने बेला के सोचेर दिने, योमा तपाईँले कहिले सोच्नु भएको छ? तपाईँ त कानुनको ज्ञाता, तपाईँले यो बारेमा सर्वोच्च अदालतमा पनि कुरा उठाउनु होला। अहिलेको वितृष्णालाई तपाईँ कहिले अन्दाज गर्नुभएको छ नागरिकको, यसको लागि तपाईँ के भन्नुहुन्छ?
हजुरले नेपालको प्रजातन्त्र चौथो पुस्ता भन्नुभयो, तर अहिले हाम्रो प्रधानमन्त्री बालवाला प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री पहिलो पुस्ताकै मान्छे हुनुहुन्छ।
होइन, लोकतन्त्रको व्यवस्थामूलक यो पूर्ण लोकतन्त्र छ नि, व्यवस्था चौथो पुस्ताको, मान्छे त पहिलो पुस्ताको
हो। मान्छे पहिलो पुस्ता भएपछि पहिलो पुस्तामा जे सामदान दण्डभेद प्रयोग गर्ने चलन थियो त्यो उहाँसँग बाँकी नै होला, त्यो शङ्काको सुविधा छ।
त्यो व्यवस्था अनुसार चल्नु पर्यो नि,
समय लाग्ला। नयाँ पुस्ताले त्यो सुरुवात नयाँ पुस्ताले त्यो सुरुवात गर्दैछ, तर पुरानो पुस्तासँग पुरानो पुस्ता रहेछौँ, पुरानो उहाँको जे जुन अवस्थाबाट राजनीति गर्नुभएको थियो, जुन परिस्थितिबाट उहाँले जान्नु भएको छ त्यो एक्सर्साइज गर्नुहुन्छ।
जस्तो मादल बज्यो उस्तै नाच्नु पर्यो नि।
र सँगसँगै अर्को एउटा कुरा हामी के बुझ्नुपर्छ भने नेतृत्व गर्ने संसारभरि नै सत्ता चलाउनेहरूले सामदान दण्डभेद प्रयोग गर्छन्, सामदान दण्डभेद प्रयोग गरेरै सत्ता टिकाइरहेको हुन्छन्। तर लोकतन्त्र चाहिँ लोकतन्त्रमा सामदान दण्डभेद प्रयोग नहोस् भन्ने जनताको, अदालतको र हाम्रो सञ्चार क्षेत्रको अपेक्षा छ। समाज प्रधानमन्त्रीले
त्यसो भने युवा रवि लामिछाने जस्तै नेतृत्व आउनु पर्यो र देश यसरी चल्छ भन्नु खोज्नु भएको। जस्तै पहिलो पुस्ताको भन्नुभयो, म यहाँनिर जोडेँ महावीर के मोहम्मद महावीर मलेसियाको प्रधानमन्त्री 95 वर्षको मान्छेले नयाँ चौथो पुस्ताको लोकतन्त्रको अभ्यास गर्नुहुने। अमेरिकाको राष्ट्रपति जो बाइडेनले चाहिँ 78 वर्ष संसारकै बुढो उमेरमा यानि अमेरिकाकै इतिहासमा बुढो उमेरमा राष्ट्रपति भइसकेपछि त्यहाँको लोकतन्त्रको चाहिँ अनुसरण गर्नुहुने। हाम्रो नेताले के पहिलेकै लोकतन्त्रको अनुसरण गर्ने, पहिलो पुस्ता छौँ हामी, पहिलो पुस्ता गरौँ भनेर भन्दा नागरिकमा वितृष्णा कहिलेसम्म हामीले सहने? हामी त अति भइसक्यौँ नि। यसमा तपाईँ के भन्नुहुन्छ?
तपाईँले भनेको कुरो जायज हो, तर अवस्था के छ भने मान्छेको उमेर र उमेरले मात्रै सबै कुरा डिटरमाइन गर्दैन।
गर्दैन।
हामीसँग भएको व्यवस्था कस्तो छ, हामीले प्रयोग गरेको प्रहरी प्रशासन कस्तो छ, हामीले प्रयोग गरेको कानुन व्यवस्था छ। तपाईँलाई कति थाहा छ, हामीले चाहिँ संविधान चाहिँ धेरैचोटि परिवर्तन गऱ्यौँ,
आठचोटि भन्दा आठचोटि गऱ्यौँ।
संविधान यत्रो परिवर्तन गर्दा पनि अहिले हामीसँग अलमोस्ट झन्डै 60% भन्दा बढी कानुनहरू हामी 28 सालभन्दा अगाडिको प्रयोग गरिरहेछौँ।
गरिरहेछौँ।
केही कुराहरू
ती परिवर्तन गर्न हामीले पनि धेरै कुरा बाँकी छ, धेरै ऐन सुधार्न बाँकी, समयानुकूल ऐन बनाउन बाँकी छ, कार्य नियम बनाउन बाँकी छ, कार्यविधिहरू बनाउन बाँकी छ। धेरै कुरा समयानुकूल बनिसकेको छैन। हामीले संविधान परिवर्तनलाई मात्रै विकासको यो चाहिँ राजनैतिक एजेन्डा बनाउँदै आयौँ, तर हामीले ग्रासरुट लेभलमा गर्नुपर्ने कामहरू धेरै गर्न बाँकी छ। त्यो गर्न नसकेकै कारणले हामी पुनः बार बार हामी पुरानै कथाबाट पिडिरहेका छौँ, पुरानै हतियारबाट पिटिरहेका छौँ।
अनि यो भन्दै गर्दा के हो, संसद त त्यो भात पकाउने थलो त नहोला नि। संसद भनेको जमात यस्तो हो कि जो कि 3 करोड नेपाली नागरिकले आशा गरेको विधेयक र ऐन कानुन बन्ने हो नि। त्यहाँ गएर झगडा गर्ने भात पकाउने थलो नहोला। लोकतन्त्रप्रति उ गर्ने, बहस गर्ने होइन। अब आफै भनेको छ लोकतन्त्रप्रति हामी बहस गर्छौँ भनेर उनीहरूको घोषणापत्र पनि देखिन्छन्। आर्थिक नीति कस्तो ल्याउने होइन, योजना कस्तो ल्याउने, जनतालाई कस्तो किसिमको रोजगार दिने, त्यो किसिमका नभएर यो राज्यमा यो प्रतिशोध सार्ने जस्तो राजनीति गरेर अहिलेसम्म जुन तपाईँले भन्नुभयो पुराना ऐन कानुन प्रयोग गर्ने हो भने यो संसदका यी बुढा दलका नेताहरूलाई बाहिर राखेर नयाँ युवा लिएर चाहिँ नयाँ विधेयक कानुनद्वारा त्यो पुराना परिमार्जन गर्न मिल्दैन र त्यो केले छेकेको छ?
परिमार्जन गर्नुपर्ने हो। तपाईँले यो भर्खरै अन्त्य भएको संसदको कथा हेर्नुभयो भने एउटा पनि बिल पास भएन।
छैन।
योभन्दा अगाडिको संसदको पनि अवस्था त्यस्तै भयो।
तपाईँलाई थाहा छ कति खर्च भयो राज्यको?
अनि हामीले कतिचोटि संसदमा त एउटा पनि चाहिँ बिल पेस नभइकन संसद बन्द भएको अवस्था छ।
अनि
त्यो प्रक्रिया आजदेखि होइन, यो 46 सालदेखि यता भएका संसदको कथा त्यही छ। अनि अर्को सँगसँगै हजुरले उठाएको जस्तो अहिलेको हाम्रो संविधानले संसदले विकास गर्छ भन्ने पत्याउँदैन, हामी त्यो स्वीकार गर्दैनौँ। संसदले विधेयक बनाउने हो भन्ने हो। तर आजसम्म कुनै पनि सांसदले पुल बनाइदिन्छु नबनिकन, बाटो बनाइदिन्छु नबनिकन जितेर तपाईँलाई थाहा छ?
छैन नि, सबैले त भ्रम छरिरहेछन् नि।
हो, त्यो भ्रम छरेकै छन् र यता त्यही भ्रम अनुसारको काम गर्छन्, यता खास गर्नुपर्ने काम चाहिँ गरेका छैनन्।
तपाईँले नागरिकको दोष पनि मान्नुभयो भ्रम पत्याउनेहरूको?
नागरिकको त निश्चित रूपमा दोष छ,
भ्रम पत्याए, विवेक भएन भन्न खोज्नु भएको।
निश्चित रूपमा दोष छ। किनभने आजसम्म नेपालको इतिहासमा तपाईँले 7 सालदेखि आजसम्मको इतिहास हेर्नुहोस्, नागरिकले मेरो घर अगाडि बाटो बनेन, मेरो घरमा पानीको धारो आएन, मैले खाने चामलको मूल्यको कन्ट्रोल भएन भनेर आन्दोलन गरेर देख्नु भएको छ?
छैन नि।
सधैँ राजनीतिक आन्दोलन मात्रै गर्छौँ।
अनि पार्टीको झन्डा हल्लाउनु भन्दा देशको लोकतन्त्रमा बहस गरेर, आर्थिक नीतिमा बहस गरेर हामी आर्थिक नीति गर्छौँ भनेर एकै ठाउँमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपाका उसले कार्यकर्ताले भनेको कति सुन्नु भएको छ?
त्यसको अर्थ के हो भने
काहीँ छ? सपना भएछ नि।
अहिले मैले भनेकै कुरा, जनताले आफूलाई चाहिएको कुरो मलाई तैँले राज्यले दिनुपर्छ भनेर आन्दोलन नगरेको दिनसम्म राज्यमा परिवर्तन सुरुवात हुन सम्भव छैन।
हुँदैन। यसको लागि
तपाईँको घर अगाडि बनाउने पिच बनाइरहेछ, पिच बनाउने त्यो पिच कति एमएमको बन्ने हो, कति त्यसमा लेभल कत्रो हुनुपर्ने हो, सिमेन्ट कति, बालुवा कति राख्नुपर्छ, माटो कति राख्नुपर्छ र अलकट्टा कति राख्नुपर्छ भन्ने कुराको जानकारी लिएर आफ्नै लोकल घर अगाडि घर भएको मान्छेले बुवा खोइ भने जस्तो भयो कि भएन भनेर हेर्न जाने दिन नआएसम्म यो देशमा विकासको कल्पना गर्न गाह्रो छ।
तपाईँलाई एउटा ठ्याक्कै म जापानको कुरा भन्छु। जापानमा एउटा बुढी आमा चाहिँ त्यो सरकारी ट्रेनको सिट च्यातिएको रहेछ, तुन्दी रहेछन्। मैले न्युजै देखाएको थिएँ। हाम्रो नेपाली दाजुभाइ हाँसेछन्, हेर यी बुढी आमालाई के को चासो त्यो सिट चुनिरहेछन् भनेर जापानी भाषाबाट किन तुन्या आमा, के को चासो भन्दा तिमी नेपाली पछि पर्नको कारणै यो पनि मेरो सम्पत्ति हो, राज्यको सम्पत्ति हो भनेर भनिछन्, सरकारी ट्रेन भए पनि। यस्तो किसिमको विकास होला र हामी नेपाली नागरिकमा कहिले यो चेतना पलाउला? कस्तो लाग्छ तपाईँलाई?
विकास सम्भव छ, किनभने हाम्रो देशको पनि झन्डै 1 करोड युवाहरू, सचेत युवाहरू यो देशभन्दा बाहिर छन्। ती सचेत युवाहरू यो देशमा आउने परिस्थिति बन्ने बित्तिकै यो देशमा विकास कायल हुन्छ।
परिस्थिति भन्नुभयो, परिस्थिति
किन त्यस्तो हुन्छ भने जो सचेत छ ऊ सचेत यो देशमा बस्न सक्ने अवस्था बनेन र 1 करोड मान्छे बाहिर गयो।
बनेन।
अहिले तपाईँ हामी जस्तो सचेत मान्छे देशमा 10 लाख मान्छे होलान्, 10 लाख मान्छेको भोटले चाहिँ म्याक्सिमम् 20 जना 22 जना सांसद छानिन्छ। 20-22 जना सांसदले राज्य परिवर्तन गर्न सम्भव छैन।
ती 20-22 जना के तपाईँ रासपाका हुन् भन्नुभयो खोज्नु भएको कस्तो हो?
त्यसैले
रासपासँग इङ्कित गर्नुभयो?
तपाईँलाई त्यसमा जोड्दा पनि केही हुन्न। त्यो पनि एउटा रासपा पनि एउटा छोटो समयमा उसको एजेन्डामा आकर्षित भएर 3 महिनामै त्यो अवस्थामा सिर्जना भएको पार्टी हो।
ए हजुर
त्यो निश्चित रूपमा नेपालको मास बेस्ड पार्टी हो। मास बेस्ड पार्टी हुँदाखेरि त्यतिखेर जतिखेर चुनाव लड्थ्यो उतिखेर मास बेस्ड थियो।
हजुर
मास बेस्ड पार्टी नै नेपालमा आवश्यकता हो, किनभने कार्यकर्तामा आधारित पार्टीले चाहिँ कार्यकर्ता पाल्न पर्ने हुनाले देश विकास गर्न गाह्रो छ।
हजुर।
कार्यकर्तामा आधारित नभएको पार्टी नेपालमा आवश्यक छ।
अनि यसको लागि हुन त व्यवस्था नराम्रो कहीँ पनि हुँदैन। संसदीय व्यवस्था संसारको सबै ठाउँमा सफल भएको छ। हाम्रो देशमा त्यसलाई म आड मान्दैन। नागरिकको चेतना हाई हुनुपर्छ भनेर हामीले भनिसक्यौँ। यो भन्दै गर्दा रवि लामिछानेको केसमा त्यही चेतना हाई गर्न सकिन्छ कि भनेर उनले चाहिँ हुन त गल्ती कमजोरी पनि उनका कतै होलान् है, नेताका काहीँ काहीँ गल्ती कमजोरी हुन्छन् भन्ने कुरो हामी संसारकै इतिहास हेऱ्यौँ भने अलिअलि महात्मा गान्धीका पनि थिए, कसैका थिए, भयङ्कर गल्ती कमजोरी भएका पनि यहाँ चाहिँ कुर्सीमा विराजमान छन्, कम गल्ती भएका जेल जाने भन्ने पनि नागरिकको एउटा ऊ छ के, एक तबकाको चाहिँ भनाइ छ। यो भन्दै गर्दा यो रविको जेल बसाइले कतै कतै 2084मा जनताको माइन्ड परिवर्तन भएर रविलाई पीएम बनाएर ती 1 करोड नागरिकलाई नेपाल ल्याएर के सुन्दर देश बनाउन सक्छन् त? के लाग्छ तपाईँलाई?
जस्तो रविको अहिले तपाईँले इस्यु उठाउनु हो, रविले अहिले जुन कुरामा रविमाथि चाहिँ अनुसन्धान भइरहेको छ त्यो रविको रासोपा पार्टी गठन हुनुभन्दा अगाडिको कथा हो। रासोपा गठन भएपछि जितेपछि गृहमन्त्री भएपछिका कुरा होइन नि।
हजुर।
यो सहकारीका इस्यु, यो मनी त्यो चाहिँ सङ्गठित अपराधका इस्यु, यो चाहिँ जे इस्युमा अहिले सरकारले अनुसन्धान गरिरहेको छ यो रासोपा पार्टी गठन हुनुभन्दा अगाडिका कुरा हो।
अगाडिका कुरा हुन।
त्यो हुनाले त्यतिखेर रवि नेता थिएनन्,
पत्रकार हुनुहुन्थ्यो।
पत्रकार हुनुहुन्थ्यो। हो, उनी पत्रकार हुनुहुन्थ्यो, नेपाली नागरिक हुनुहुन्थ्यो, त्यतिखेरको कुरा हुने हो। र रासोपाको सभापति भएपछिको, गृहमन्त्री भएपछि, संसद भएपछिको कुरा होइन।
होइन।
त्यो हुनाले हामीले यसलाई छुट्याएर हेर्नुपर्छ। अर्को सँगसँगै तपाईँले भनेको कुरा चाहिँ नेपालमा बाहिरको गएका नेपालीहरूलाई भित्र ल्याउन सम्भव छ कि छैन भन्ने कुरामा सम्भव छ, तर यस्तो अवस्थामा मात्रै सम्भव छ कि जस्तो अहिले हाम्रो एउटा नेपालको संसदीय समस्या के हो भने कुनै एउटा चाहिँ चुनाव क्षेत्रबाट 10,000 भोटले चाहिँ जितेर आएको मान्छेले समग्र 3 करोड मान्छेलाई शासन गरेर कार्यकारी अधिकार प्रयोग गरिरहेको छ।
जस्तै हामीले अगाडि देख्यौँ न तेस्रो पार्टीले,
जुनसुकै पार्टी होस्, तपाईँले जुनसुकै व्यक्ति भन्नु परेन, जुनसुकै स्थानीय चाहिँ चुनावी क्षेत्रबाट चाहिँ जितेर आए पनि 10,000 भोटले जितेर आएको चाहिँ सांसदले चाहिँ समग्र देशमा शासन गरेको कार्यकारी अधिकार प्रयोग गरिएको छ। त्यसो हुनुभन्दा समग्र देशबाट कार्यकारी प्रमुख हुने मान्छे चाहिँ देशैबाट चुनाव भएर आओस्, जस्तो अमेरिकाको राष्ट्रपति जस्तो चुनावी भएर आओस्, प्रत्यक्ष चुनावी भएर चुनाव भएर चाहिँ र आएको पार्टी चाहिँ कार्यकारी प्रमुख होस्, चाहे प्रधानमन्त्रीको रूपमा कार्यकारी एक्जिक्युटिभ पावर प्रयोग गरोस् अथवा राष्ट्रपतिको रूपमा प्रयोग गरोस्, जुन रूप पदमा बसेर प्रयोग गरे पनि त्यो मान्छे चाहिँ समग्र नेपालबाट चाहिँ छानिएर जनताबाट चुनिएर आओस् भन्ने चाहिँ सबैको अपेक्षा छ।
हजुर,
त्यो अपेक्षाको रूपमा सरकारले पनि त्यो कदम चाल्ला।
यो भन्दै गर्दा सिरियाका राष्ट्रपति अहिले बर्खास्त भएका राष्ट्रपति त विगत 22 वर्षभन्दा त स्थायित्वमै थिए नि त, विकास त भएन नि त। त्यहाँ कति द्वन्द्व भयो थाहा छ, त्यहाँ कतिजनाले ज्यान गुमाए। यो स्थायित्व हुन बित्तिकै हुन्छ भन्ने पनि त छैन नि। हामीले त्यहाँ उदाहरण हेर्न सक्छौँ नि। सोचमा सही हुनु पर्यो नेता हुनलाई। निरङ्कुश भएर जारसाईहरू कति बसे, 20 वर्ष बसे उसमा गद्दीमा, खोइ विकास भएको। आज संसारको इतिहासमा चिनिएको माली देश संसारकै सबभन्दा ठुलो सुन भण्डार र सुनले अहिलेको इलन मस्कलाई उछिन्ने त्यो माली देशका राजा थिए, खोइ त मालीको आज अवस्था त्यो छ। स्थायित्वले पनि त काम गरेको छैन। त्यसैले रविले परिवर्तन चाहेका हुन्। रविले कहिले पनि संसदीय व्यवस्था विरुद्ध बोलेनन्, होइन होइन, म उनको पक्ष भइन है, जनताले भने आउने कुरो। त्यसैले यो संसदीय व्यवस्था हुनुपर्छ र संसदीय व्यवस्थामा रवि लामिछाने जस्तो नेतृत्व आएर देश बनाउनुपर्छ भन्दै गर्दा रवि लामिछानेलाई जेल हालिएको हो भनेर जनताले भनिरहेछन्। छोटोमा जाँदा जाँदै यो कसरी किन र किन भयो यो भन्नुहोस्।
संसदीय व्यवस्थाको विकल्प संसदीय व्यवस्था नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, त्यो त्यसमा हामी सहमत छौँ। लोकतन्त्र चाहिँ सुधारिएको होस् भन्ने हो। तर हजुरले भने जस्तो चाहिँ हाम्रो नेपालको इतिहास चाहिँ स्थापना भएको थियो आजसम्मको 5000 6000 वर्षको नेपालको इतिहास हेऱ्यो भने नेपालमा चाहिँ कार्यकारी अधिकार प्रयोग गरेको हिसाबले निरङ्कुशता छापेको एउटा 104 वर्ष जहानीय राणा शासन हामीले निरङ्कुश भन्छौँ, बाँकी त्यस्तो देखिँदैन। कार्यकारी अधिकार रहेर नेपालमा
30 वर्ष पञ्चायत पनि त कार्यकारी अधिकारीमा रह्यो, खोइ त केही गरेको। राजा महेन्द्रै हुनुहुन्थ्यो, वीरेन्द्र हुनुहुन्थ्यो।
तर आज तपाईँ आज नेपाल तपाईँ सबै हेर्नुभयो भने नेपालमा आजको कानुनको जग बसाल्ने, सबै कानुन नियम बनाउने र नेपालको विकासको जग बसाल्ने त पञ्चायत नै हो।
नेपालको मैले त सिरियाकै लिनु परेन। होइन, केही कुरा त राम्रो गर्यो, विकासको क्षेत्र हेर्नुहुन्छ भने राम्रोलाई राम्रो भनौँ। यो हरेक कुराहरूमा अहिलेको जो दक्षिण कोरिया छ नि, त्यहाँका जो जाने हाम्रा ऊ छन् नि दाजुभाइहरू बिचरा उसको रोजगारीको लागि जो जानुहुन्छ नि, म उहाँहरूलाई बिचरा भन्छु देशमा नपाएर, उनीहरू जाने थलोमा नेपालले हजारौँ क्विन्टल गहुँ दिएको थियो त्यही दक्षिण कोरियाली जनता बाँचुन् भनेर युद्धको बेला। त्योभन्दा अगाडि पनि यी अवस्थाका देशहरू अगाडि गइसके। हामी यही आदर्श छाड्ने, व्यवहारमा नउतार्ने, नेता भाषण गरिरहने, जनता चाहिँ भन्नुपर्दा मासु भातमा बिक्री भइरहने केही जनता, कार्यकर्ताहरू आफ्ना बा दाई नानीका बा छोटीका बा तिनलाई पालिरहने यो अवस्था भयो भने रवि लामिछानेको विकल्प यहीकै कारण हो कि भनेर पनि त नागरिक भनिरहेछन् नि। भोलि रवि लामिछाने पावरमा आयो भने अनि यिनीहरू हुलिने होलान् भन्ने पनि छ। के भन्नुहुन्छ? अब हामी छोट्यौँ, अन्त्यमा जाउँ।
यो प्रतिशोधको राजनीतिको इस्यु होइन, यो प्रतिशोधको राजनीतिको इस्यु होइन। रवि लामिछाने नेता हुनुभन्दा अगाडि गरेको उहाँले गरेको गल्ती हो कि होइन भन्ने कुरा अनुसन्धानको प्रक्रियाबाट चाहिँ एउटा प्रतिवेदन अदालतमा गएको छ, हो होइन भन्ने कुरा अदालतले भनिहाल्छ।
भनिहाल्छ।
तर त्यसमा त्यसले चाहिँ अहिले भएको समग्र राजनीतिक पार्टीलाई इतर गर्ने हिसाबले यसलाई बहस चलाउनु हुँदैन। एउटा सामान्य प्रक्रिया हो र बाँकी रहेको मान्छे पनि सहकारीमा आबद्ध भएका कुनै नेता कार्यकर्ता छन् भने तिनीहरूमाथि पनि छानबिन गर्नुपर्छ। कुनै सहकारीमा चाहिँ जनताको पैसा अपचलन भएको छ भने त्यसको छानबिन हुनैपर्छ।
हजुर।
त्यो को प्रधानमन्त्री थियो, को राष्ट्रपति थियो भन्ने कुरा कसैले हेर्नु हुँदैन।
हजुर।
जनताको पैसा अपचलन गर्यो गरेन भन्ने इस्यु मात्रै हेर्नुपर्छ। जहाँसम्म अब रवि लामिछाने आएपछि कायापलट हुने नभए कायापलट नहुने भन्ने कुरा चाहिँ होइन, किनभने हामीले हिजो राज संस्था बेहोर्यौँ, राज संस्था कायापलट भएन, गणतन्त्र बेहोर्यौँ, गणतन्त्र भएन, प्रजातन्त्र बेहोर्यौँ भएन। यो धेरै कुराहरू छन्। यसमा चाहिँ हुनलाई चाहिँ कायापलट हुनलाई राज्यको चलाउने सानो एउटा निकायले मात्रै, सानो मन्त्री परिषदले मात्रै चाहेर, प्रधानमन्त्रीले मात्रै चाहेर हुने कुरा होइन। समग्र जनताबाट र कन्स्टिट्युसनल बडीहरू, सबै राज्यका सबै बडीहरूले तदारुकताको साथ काम गरेको अवस्थामा मात्रै यो त टिमवर्क हो। एउटाले चाहेर एउटाले भिजन दिन सक्छ, भिजन दिन सक्छ, तर चाहिँ उसले चाहिँ सबै काम त आफै गर्न सक्दैन।
सक्दैन।
त्यो टिमवर्क हो। टिमवर्कमा काम गर्ने सबै मान्छेले काम गर्यो भने मात्रै देश विकास हुने हो। त्यसमा तपाईँको पनि त्यति नै योगदान छ, मेरो पनि त्यति नै योगदान छ। हो, एक्जिक्युटिभ पावर कसैले एक्सर्साइज गरिरहेछ भने उसको हातमा डाडु पनि हुनाले उसले बाँड्ने कुरामा बराबर बाँड्यो बाँडेन भन्ने कुरा इस्यु हुन सक्ला, तर अधिकारको हिसाबले सबैको बराबर हो।
यो भन्दै गर्दा कार्यपालिकाको छाया न्यायपालिकामा पर्न थाल्यो भनेर जनता पनि निराश छन्। तर यस्तो अवस्थामा पनि निराश हुने देखियो है एक भाग। जब आफ्नो पक्षमा मुद्दा जितियो न्यायपालिका स्वच्छ है, आफ्नो पक्षमा न्याय जितिएन कार्यपालिकाको प्रभाव, यसले के अप्ठ्यारो पार्दैन न्यायालयमा? न्यायको सर्वमान्य सिद्धान्तमा अप्ठ्यारो पार्दैन?
न्यायपालिका कार्यपालिकाको प्रभाव चाहिँ न्यायपालिकामा छ कि छैन भन्ने कुरामा त हामीले न्यायपालिकाले धेरैचोटि प्रतिवेदन निकालेको छ, के के कुन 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 अवस्थामा चाहिँ समस्या छ, कुन कुन ठाउँमा करप्सन छ, कसको अवसर रह्यो भन्ने कुराहरू छ। त्यसको छानबिन प्रक्रिया, आफूलाई शुद्धिकरण गर्ने प्रक्रियामा सम्मानित अदालत लागिरहेकै छ, न्याय परिषद लागिरहेकै छ र सरकारले पनि त्यसमा सपोर्ट गरिरहेकै छ।
हजुर।
तर जहाँसम्म अघि हजुरले भने जस्तै चाहिँ हामीले वकिलले चाहिँ न्यायाधीश चाहिँ बदमास भन्ने, न्यायाधीशले वकिल बदमास भन्ने अवस्था, अथवा चाहिँ जनताले चाहिँ वकिल बदमास भन्ने, वकिलले चाहिँ जनता बदमास भन्ने अवस्था भएर एकले अर्कालाई आरोप लगाउने कारणले गर्दा चाहिँ चाहिने भन्दा बढ्ता हल्ला भएको हो।
हजुर।
तर वास्तविक अवस्थामा चाहिँ तपाईँले भने जस्तो कार्यकारीको चाहिँ प्रभाव चाहिँ न्यायालयमा हुने अथवा न्यायालयभित्र चाहिँ राजनीतिक प्रभाव हुने, राजनीतिक दोषको आधारमा फैसला हुने भन्ने अवस्था चाहिँ छैन।
छैन। मन्टेस्क्यूले भने जस्तै जुन किताब निकाल्नु भएको छ नि उहाँले, त्यो किताबमा शक्ति पृथकीकरणको जुन कुरा छ नि, त्यो अनुसार त आफ्नो निकायले आफ्नो स्वच्छ तरिकाले स्वतन्त्र तरिकाले काम गर्न पाउनुहुने हो, एकले अर्कालाई हस्तक्षेप गर्न पाइँदैन भन्ने छ होइन? कि त्यस्तो प्रभावशाली कोही छैन कि एक अर्कामा मिलाओस् भन्ने छैन। तिनवटा सरकारी मुख्य अङ्गहरूलाई राखिदिएको छ, सरकारका मुख्य अङ्गहरूलाई। यो गर्दै गर्दा अहिले त के भयो भने कार्यपालिकाले न्यायपालिकालाई प्रभाव पारेर रवि लामिछानेले जेलमै हुल्छन् कि भन्ने एउटा नागरिकको ऊ शङ्काको विषय हो है। फेरि म न्यायालयलाई सम्मान गर्छु, न्यायालयलाई भन्न खोजेको होइन फेरि म होइन। अनि तपाईँहरू कालो कोटधारी जो हुनुहुन्छ नि, तपाईँहरू पनि कता कता दलीय प्रभाव पर्नुहुन्छ भन्ने पनि छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
समग्र नेपाली जनतामा राजनीतिक आस्था जस्तो छ, हामी पनि नेपाली नागरिक हौँ। नेपाली नागरिक भएको हिसाबले मल्टिपार्टी डेमोक्रेसी एक्सर्साइज गरिरहेको देशमा रहने हुनाले सबैको राजनीतिक आस्था हुनु स्वाभाविक हो।
हजुर।
र जहाँसम्म तपाईँले इङ्गित गर्न खोजेको बारको राजनीति भन्न खोज्नुभयो होला, बारभित्र राजनीति गर्ने कुरामा चाहिँ चुनावी एजेन्डामा जाने, आफ्नो किताबाट जाने भन्ने एक्सर्साइज छ। त्यहाँ डिएलए, पिएलए, एसएलए, पिएलए भन्ने सङ्गठनहरू छन्, राजनीतिक सङ्गठनहरू छन्। त्यो सङ्गठनहरूबाट चाहिँ निर्वाचित चाहिँ सिफारिस भएर चुनावी गइसकेपछि जब बारको नेतृत्वमा जान्छ, नेतृत्व स्वतन्त्र हो, त्यसमा चाहिँ राजनीतिक दबाब हुने भन्ने कुरो हुँदैन।
अनि यता कता तपाईँले कतै शङ्का दृष्टि देख्नु भएको छ? सेटिङ भन्ने शब्द आउँछ नि, सेटिङ बिचमा ठ्याक्कै।
यो सेटिङ भन्ने चाहिँ मेरो विचारमा भने हामीले पनि धेरै सुन्छौँ, हामीले वकिलहरूको कार्यक्रममा पनि, विभिन्न कार्यक्रममा पनि यो कुराहरू निस्किन्छ। जनताहरूले सबै कुरामा चाहिँ कसैले कुनै जनताले चाहिँ मुद्दा लिएर आउनु पर्ने, सर तपाईँको चाहिँ न्यायाधीशसँग सेटिङ छ कि छैन, यो मुद्दा जितिन्छ जितिन्छ प्रश्न पनि गर्छन् हामी।
हो, यो कुरो के हुन्छ?
तर त्यस्तो अवस्था केही पनि छैन।
छैन।
त्यस्तो अवस्था।
अनि यो भन्दै गर्दा अब हिजोको दिनमा हामीले सिधा कुरा जनताले एउटा ल्याएको जो एउटा फाइल थियो नि, तपाईँलाई याद छ हो, त्यो फाइलमा अलिकति न्यायालयलाई धेरै प्रभाव पार्न खोज्या हो कि भनेर पनि नागरिकको भनाइ आयो, यसमा के स्पष्टीकरण दिनुहुन्छ तपाईँ?
होइन, सिधा कुराको सन्दर्भमा चाहिँ तात्कालीन अवस्थामा अलिकति त्रुटि भएको चाहिँ मलाई पनि लाग्छ, किनभने जुन उसले रेकर्ड लिएर आएको थियो, जुन रेकर्ड प्रकाशमा आएको थियो, त्यो रेकर्डको आधिकारिकता हो कि होइन, त्यो रेकर्ड चाहिँ आधिकारिक हो कि होइन भनेर विधि विज्ञान प्रयोगशालाबाट चाहिँ परीक्षण नगरिकन चाहिँ बन्देज गर्नु हुँदैन थियो कि जस्तो लाग्छ मलाई। तर जे भए पनि न्यायालयले फैसला गरिसकेपछि त्यो सबैको मान्ने कुरा
हो। त्यहाँभित्र त फेरि न्यायालयकै सर्वमान्य न्यायाधीशकै नाम जोडिएको थियो त्यहाँ, होइन?
हामीले तपाईँ हामी सबैलाई थाहा छ। त्यो हुँदै गर्दा न्यायालयले आफू पक्षीय फैसला गर्यो भनेर केही नागरिकले भनेका थिए। म न्यायालयलाई सम्मान गर्छु है। फेरि न्यायालयले यस्तासम्म काम गरेको छ कि संसद विघटन हुँदा संसद बिउताइदिएर नेपाली जनतालाई चाहिँ भरोसा दिलाएको न्यायालय हो हाम्रो सर्वोच्च अदालत। म न्यायप्रति विश्वास गर्छु, तर कता कता शङ्काको दृष्टिकोण राख्नु लोकतन्त्रमा मेरो पनि अभिव्यक्ति स्वतन्त्रता हो, यो नहोस् भनेर। न्यायालय सर्वमान्य हो, तर म नागरिक भएको नाताले प्रश्न गर्न पाउँछु, न्यायालयलाई पनि प्रश्न गर्न पाउँछु, यसमा कुनै केही कुरो भएन।
प्रजातन्त्रमा हाम्रो वाक स्वतन्त्रता छ, तपाईँ प्रश्न गर्न पाउनुहुन्छ। तर हाम्रो हजुरले भनेको कुरा चाहिँ अब हाम्रो संस्कार कस्तो छ भने आफ्नो घरको खानेकुरा खाने, आफ्नो बारीमा काम गरेर खाने र फुर्सद भएको समय चिया पसलमा गएर प्रधानमन्त्रीलाई गाली गर्ने चलन छ।
चलन छ।
त्यो हाम्रो संस्कृतिको कुरा हो। त्यसमा चाहिँ उयो कसैले चाहिँ चिया पसलमा गएर प्रधानमन्त्री यस्तो उस्तो भनेर गाली गर्यो भनेर चाहिँ प्रधानमन्त्री खराब हुन्छ भनेर अर्थ लाउनु हुँदैन।
त्यसो भए हामीसँग त्यति राजनीतिक संस्कार छैन, राजनीतिकरण मात्रै छ भन्न खोज्नु भएको त।
राजनीतिक संस्कार विकास हुँदैछ, किनभने हामीले एक्सर्साइज गरेको धेरै समय भएको छैन।
हजुर, अब त्यसो भए राजनीतिक संस्कार बसोस्, न्यायालयले राम्रो काम गरोस्, किनभने न्यायालयप्रति हाम्रो विश्वास सधैँ रहिरहोस्। र यदि रवि लामिछाने निर्दोष छन् भने चाँडै छुटेको हेर्न पाऊँ, दोषी छन् भने उनले कारबाही के अरे कानुन अनुसार कारबाही पाउँछन्, तर राजनीतिक प्रतिशोध नहोस् भन्दै यहाँबाट तपाईँले जुन कुरा नागरिक समक्ष पुर्याउनु भयो, अधिवक्ता श्रीकृष्ण न्यौपानेलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार, हजुरलाई धन्यवाद।
धन्यवाद।